ल गोजीमा दाम छैन आज सबै अब प्रड्युसरको खल्तीमा गोजीमा दाम भरोस्।
Okay, first of all त हाम्रो लाइक यति धेरै मिलियन भ्युज भएको, 15 मिलियन भ्युज भएको छ होइन। एन्ड एकदमै खुसीको कुरा हो because यो पनि मेरो लाइक मुभीलाई लाइक फर्स्ट सङमै लाइक यति धेरै भ्युज भएको हो है। अनि हजुरले अपर्च्युनिटी दिनुभयो, I'm still so happy है। And thank you, let's cut the cake.
त्यो भिडियो खिचेको छैन, त्यो फोटो चाहियो भने म दिन्छु कि भयो।
नमस्ते सबैजनालाई। पहिला सुरु त अब आउँदै गरेको तिहारको एकदमै शुभकामना सबैजनालाई। र तिहारकै छेकोमा रिलिज हुने दिन पनि आइहाल्यो, शुक्रबार आइ नै हाल्यो। अब सधैँ चाहिँ यहाँहरूले सधैँ सहयोग गर्नुभएको छ र यसपालि पनि एकदमै सहयोगको अपेक्षा राखेको छु। र यो चाहिँ रिलिज अगाडि नै 15 मिलियन भ्यू जुन रेकर्ड छ अहिले राजनजीले भन्नुभयो, यसको लागि चाहिँ राजनजीलाई, हाम्रो गीतकार हरिहर दाईलाई एकदमै धेरै धेरै शुभकामना र एकदम धन्यवाद पनि भन्न चाहन्छु। र निर्माता द्वय माधव वाग्ले र शर्माजीलाई पनि एकदमै धन्यवाद, किनभने यो एउटा चाहिँ ऐतिहासिक दिन हो आज हाम्रो लागि। र कलाकारहरू सबै यस पछाडिको टेक्निसियनहरू हुनुहुन्छ, सबैजनालाई धन्यवाद। र अब धेरै कुरा भन्न चाहन्न म। चलचित्र शुक्रबारदेखि लाग्दैछ, एकदमै गोजीमा दाम छैन चाहिँ अब सबैको मुखमा झुन्डेको छ। ट्रेलर पनि एकदमै मन पराउनु भएको छ र पोस्टर पनि एकदमै मन पराउनु भएको छ। त्यो सबै हिसाबले हेर्दा कलाकारको जुन सहभागिता, जुन चाहिँ मेकरहरूको चाहिँ त्यसमा इन्भल्भमेन्ट, म आफूले के गर्न सक्छु गर्नु जति गरेको छु, मेरो इन्भल्भमेन्ट, त्यो सबैको एउटा चाहिँ टिमवर्क हेर्दाखेरि चाहिँ चलचित्र एकदमै मजबुत बनेको छ भन्ने जुन आशा छ त्यो एकदमै पुरा हुन्छ चलचित्रले। र शुक्रबार जसले हेर्नुहुन्छ फर्स्ट सोमै पक्कै पनि उहाँहरूले चाहिँ निराशा बेहोर्नु पर्दैन। एकदम तिहारको लागि एकदमै माहौल, रमाइलो माहौल बनाउँछ यो चलचित्रले। हेर्नु होला एकदमै सबैलाई तिहारको।
नमस्कार सबैजनालाई। सर्वप्रथम त तिहारको सबैलाई शुभकामना। र यो शुक्रबारदेखि हाम्रो फिल्म चङ्गाचेट चल्दैछ र हजुरहरूले हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण आशा लिएको छु। नमस्कार।
कलाकार भन्नु न।
अलिक साह्रो है।
गोजीमा दाम छैन भन्ने गीतले चाहिँ मैले आफूले फिल गरेको गोजीमा दाम छैनमा नाच्ने कलाकार हो भनेर चाहिँ चिनाउन मद्दत गरेको छ मलाई। सो मेरो लागि पनि एक किसिमको ठुलो टर्निङ पोइन्ट हो गोजीमा दाम छैन। र यो टिमको सहयोग बिना यो सम्भव थिएन र विशेष गरी तपाईँहरूको सहयोग बिना पनि सायद सम्भव थिएन। अब 3 दिनपछि रिलिज हुँदैछ, यसरी नै तपाईँको माया र सहयोग कायम राखिदिनु होला। त्यही नै हो।
होइन, यहाँ आवाज अलिकति यहाँ हुन्छ है। अब हिजोको दिन जस्तै मैले पनि आज होइन, दिने फिल्म पनि मैले हिजोको दिन जस्तै राम्रो फिल्महरू मैले दिने कोसिस गरेको छु। यो फिल्म अहिलेसम्म मैले 8वटा फिल्म बनाइसकेकोमा भनौँ न अझ उत्कृष्ट बनाउने कोसिस गरेको छु यो फिल्ममा। अब यो फिल्म चाहिँ अब मैले भनिरहेँ तिनवटा केटाहरूको कथा हो होइन। मैले अब मेरो पोस्टरको थिमले पोस्टरले बोल्छ, ट्रेलरले बोलिसकेको छ होइन। अहिले यो तिहारमा चाहिँ एकदमै अब दसैँ छक्का पन्जा र तपाईँको यो के अरे जय भोलेको माहौल बन्यो भने अब तिहारमा तपाईँको यो हाम्रो चङ्गाचेट र मालिकाको माहौल बन्छ। र एकदमै मान्छेहरू खुसी हुनुहुन्छ यो फिल्म हेरेर होइन, हामीलाई धन्यवाद पनि दिनुहुन्छ। अब मलाई साथ दिने तपाईँको दिपेन्द्र के खनाल डाइरेक्टर हुनुभयो, हाम्रो शर्मिला बहिनी हुनुभयो होइन, र सम्पूर्ण इन्टायर टिम हाम्रो ऊ के अरे प्रदीप भारद्वाज होइन, हामी 4 वर्ष अगाडि बनाएको स्क्रिप्ट हो होइन। जस्तै अब गीतको उसमा चाहिँ अब राजन राज र हरिहरजीलाई धेरै धेरै धन्यवाद। मैले राजनजीलाई चाहिँ मैले अब त्यसको लागि चाहिँ म एकछिनमा अहिले उ गरौँला। अब यो फिल्मले गरेर मलाई तपाईँको भनौँ न, मलाई यही फिल्म क्षेत्रले मलाई चाहिँ कहाँबाट कहाँ पुऱ्यायो, मलाई संसारभरि मान्छे चिनायो र यही फिल्मले मलाई अब कटघराभित्र पनि पुऱ्यायो होइन। म अहिले धेरै यो भनौँ न, मैले अहिलेसम्म मेरो आफ्नो लाइफमा सबभन्दा दुःखको पिरियड मैले भोगेको छु यो फिल्ममा होइन। र मेरो रिलमा र मेरो लाइफमा जे घटना घटियो त्यही नै फिल्ममा बनाएको, त्यही नै छ, कथा पनि त्यही नै छ है। र मैले यसमा धेरै दुःख भएको छु। मैले पत्रकार मित्रहरूले नै गरेर मलाई आज संसारभरि मलाई चिनायो होइन, मेरो फिल्म हिट भयो, संसारभरि मलाई चिनाएको। अहिले यो फिल्ममा पनि मैले तपाईँहरूबाट ठुलो आशा गरेको छु।
आशा गरेको छु। भनौँ न यो फिल्म एउटा तपाईँको हाम्रो के अरे हाम्रो देशैमा तपाईँको भनौँ एउटा मनोरञ्जन सँगसँगै शिक्षाको कुराहरू पनि छ होइन। हरेक फिल्ममा आजकल भनौँ छक्का पन्जामा तपाईँको त्यो के अरे शिक्षाको कन्टेन्टलाई उठाइएको छ भन्दाखेरि यहाँ चाहिँ हामीले सानो सानो मिस्टेकहरू गऱ्यो भने मान्छेको लाइफको चङ्गा चेट हुन्छ भन्ने चिजहरू अहिलेको यङ जेनेरेसनलाई हामीले एउटा तपाईँको भनौँ न त्यो चिज त्यो राखेको छौँ यो फिल्ममा। र धेरै चिजहरू यो फिल्मबाट शिक्षा पनि पाउनुहुन्छ र शिक्षाभन्दा पनि इन्टरटेनमेन्ट, फुल इन्टरटेनमेन्ट पाउनुहुन्छ यो फिल्मबाट। र मलाई सहयोग गर्ने सम्पूर्ण म पत्रकार साथीहरूदेखि लिएर इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। यसपालि पनि मलाई पहिलाको चलचित्र जस्तै मलाई सपोर्ट गर्नुहुन्छ भने म ठुलो आशमा छु होइन। र मैले गर्नुपर्ने कर्तव्य म भोलिको दिनमा पर्सिको दिनमा म गर्दै जान्छु। म पछि हट्ने तपाईँहरूलाई पनि भनौँ मेरो आफ्नो हिसाबले म आफ्नो कर्तव्य म गर्दै जान्छु र तपाईँहरूबाट ठुलो आशा लिएको छु। अब यही भन्न चाहन्छु। र मैले यो फिल्म तपाईँको मैले राजनजीलाई चाहिँ के भनेको थिएँ भने राजनजीले यो मैले रिलिजभन्दा अगाडि करोड भ्युसभन्दा नाग्यो भने, करोड भ्युस पुग्यो भने चाहिँ म तपाईँलाई चाहिँ पैसा थपिदिन्छु, यसरी म पुरस्कार दिन्छु भनेर भनेको थिएँ।
रेकर्ड भइरहेछ, राख्नु।
आज त्यो दिन आएछ र त्यो चेक पनि म हस्तान्तरण गर्न चाहन्छु उहाँलाई। उहाँको पारिश्रमिक होइन, यो करोड क्लब नागेर भन्न यो 15 मिलियन भन्नु न, यो 1.5 करोड क्लब नागेको भएन, सम्मान, संस्थालाई सम्मानको रूपमा यो दिन चाहन्छु। र हाम्रो यो तिनैजनाको हातले र तिनैजनाको हातले ल यो 50,000 है, उहाँको पारिश्रमिक होइन यो।
50,000।
अब हाम्रो अभिनय गर्ने साथीहरू सबैजना देखिरहेको छैन मैले, उहाँ हुनुहुँदो रहेछ एकजना। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य कुरो भनेको सम्पूर्ण पत्रकार साथीहरू यहाँ जति हुनुहुन्छ, यहाँहरूले दिनुभएको सपोर्ट मायाले गर्दा नै यो सम्भव भएको हो। र फेरि फेरि पनि हामीलाई अन्य काम गर्नको लागि यसै गरी हौसला दिनुहोला भन्दै मेरो दुई शब्द यतातिर हस्तान्तरण गर्छु।
अब हाम्रो गीतकार
सर्वप्रथम चङ्गाचेत टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, माधव दाईलाई, त्यसै गरी दिपेन्द्र सरलाई अनि त्यसै गरी हाम्रो टिमलाई पनि, अनि विशेष गरी राजनजी। म त्यो क्षणलाई अलिकति सम्झिन चाहन्छु। हामीले गीत बनाउँदै गर्दाखेरि बाहिर झमझम पानी परिरहेको थियो, हामी काँक्रोको टुक्रा खाएर गीत बनाइरहेको थियौँ। अनि हामी त्यतिखेर हामीले एउटा ठट्टा गरिरहेको थियौँ, यो प्रकृतिले हामीलाई स्वागत गरिरहेछ, गीत राम्रो हुन्छ भनेर हामीले त्यतिखेर एउटा अनुमान लगाएको थियौँ। पक्कै पनि यहाँहरूको मायाले, यहाँहरूको सद्भावले आज गीत चाहिँ 1.5 करोड क्रस भएको छ। आगामी दिनमा पनि यस्तै गरी काम गर्ने हौसला मिलोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। यहाँहरूको साथ, यहाँहरूको समर्थनले आज हामी यो गीत अगाडि बढेका छौँ र आगामी दिनमा पनि हामी यस्तै गरी टिमहरूमा काम गरेर अझ राम्रो गरी राम्रो गीतहरू, राम्रो गीत सङ्गीतहरू दिने हामी प्रयास गर्नेछौँ।
कुर्सीलाई अलिकति उता पछि राख्नु पर्यो।
र यो गीत चाहिँ हाम्रो गीत रहेन, अब यो यहाँहरू तपाईँहरूको गीत हो, नेपाली जनताको गीत हो र यो गीतलाई अझै व्यापक व्यापक बनाइदिनु होला भन्ने मेरो हार्दिक आग्रह छ। Thank you.
अलिक ठुलो स्वरले बोल्नु पऱ्यो क्या।
उहाँले मलाई धेरै लिरिक्सहरू सुनाउनु भयो होइन। त्यसमा चाहिँ यो गोजीमा दाम छैन भन्ने लिरिक्सको पुरैमा अरू धेरै थिए होइन, त्यसमा काटेर राजनजी र मैले चाहिँ यसो यसो गरौँ भनेर हामी मिलाएको पनि हौँ। अब यो चाहिँ कस्तो भने यो सङ्गीतको पार्ट हो, उहाँहरू आफ्नो हिसाबले गर्नुहुन्छ होइन। अब मैले आफ्नो कर्तव्य मैले गरेँ, आफ्नो मेरो आफ्नो उ थियो मैले त्यो गरेँ, त्यही हो।
होइन, यसमा यस्तो छ, दाइले मलाई हस्तान्तरण गर्नुभएको छ, अब मेरो दायित्व शब्दप्रति जान्छ। म जहिले पनि शब्दलाई सबैभन्दा शक्तिशाली रूपमा लिन्छु। शब्द राम्रो भयो भने मात्रै एउटा राम्रो गीत बन्न सक्छ। त्यसकारण किनभने दाइको र मेरो व्यक्तिगत कुरा छ फेरि। अब यताबाट फेरि दाइप्रति मेरो जाने कुरा आफ्नो साइडबाट छ, म यहीँ घोषणा गर्छु 5% दाइलाई काटेर यहीँबाट दिन्छु।
नमस्ते सबैजनालाई। पहिला सुरु त अब आउँदै गरेको तिहारको एकदमै शुभकामना सबैजनालाई। र तिहारकै छेकोमा रिलिज हुने दिन पनि आइहाल्यो, शुक्रबार आइ नै हाल्यो। अब सधैँ चाहिँ यहाँहरूले सधैँ सहयोग गर्नुभएको छ र यसपालि पनि एकदमै सहयोगको अपेक्षा राखेको छ। यो चाहिँ रिलिज अगाडि नै 15 मिलियन भ्यू जुन रेकर्ड छ अहिले राजनजीले भन्नुभयो, यसको लागि चाहिँ राजनजीलाई, हाम्रो गीतकार हरिहर दाईलाई एकदमै धेरै धेरै शुभकामना र एकदम धन्यवाद पनि भन्न चाहन्छु। र निर्माता द्वय माधव वाग्ले र शर्माज्यूलाई पनि एकदमै धन्यवाद, किनभने यो एउटा चाहिँ ऐतिहासिक दिन हो आज हाम्रो लागि। र कलाकारहरू सबै यस पछाडिको जति टेक्निसियनहरू हुनुहुन्छ सबैजनालाई धन्यवाद। र अब धेरै कुरा भन्न चाहन्न म। चलचित्र शुक्रबारदेखि लाग्दैछ, एकदमै गोजीमा दाम छैन चाहिँ अब सबैको मुखमुखमा झुन्डेको छ। ट्रेलर पनि एकदमै मन पराउनु भएको छ र पोस्टर पनि एकदमै मन पराउनु भएको छ। त्यो सबै हिसाबले हेर्दा कलाकारको जुन सहभागिता जुन चाहिँ मेकरहरूको चाहिँ त्यसमा इन्भल्भमेन्ट, म आफूले के गर्न सक्छु गर्नु जति गरेको छु, मेरो इन्भल्भमेन्ट थियो, सबैको एउटा चाहिँ टिमवर्क हेर्दाखेरि चाहिँ चलचित्र एकदमै मजबुत बनेको छ भन्ने जुन आशा छ त्यो एकदमै पुरा हुन्छ चलचित्रले। र शुक्रबार जसले हेर्नुहुन्छ फर्स्ट सोमै पक्कै पनि उहाँहरूले चाहिँ निराशा बेहोर्नु पर्दैन। एकदम तिहारको लागि एकदमै माहौल, रमाइलो माहौल बनाउँछ यो चलचित्रले, हेर्नु होला एकदमै सबैलाई तिहारको लागि।
नमस्कार सबैजनालाई। सर्वप्रथम त त्यहाँको सबैलाई शुभकामना र यो शुक्रबारदेखि हाम्रो फिल्म चङ्गाचेर चल्दैछ र हजुरहरूले हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण आशा लिएको छु। नमस्कार।
कलाकार
अलिक साह्रो है।
गोजीमा दाम छैन भन्ने गीतले चाहिँ मैले आफूले फिल गरेको गोजीमा दाम छैन मा नाच्ने कलाकार हो भनेर चाहिँ चिनाउन मद्दत गरेको छ मलाई। सो मेरो लागि पनि एक किसिमको ठुलो टर्निङ पोइन्ट हो गोजीमा दाम छैन र यो टिमको सहयोग बिना यो सम्भव थिएन र विशेष गरी तपाईँहरूको सहयोग बिना पनि सायद सम्भव थिएन। अब 3 दिनपछि रिलिज हुँदैछ, यसरी नै तपाईँको माया र सहयोग कायम राखिदिनु होला। धन्यवाद।